त्यसबाहेक अब त्यो विकल्प सोच्नु पऱ्यो भने म पेसाले अधिवक्ता पनि हुँ। कुनै दिन अब कथम कदाचित त्यो म हार्नु चाहिँ म हार्दिनँ भन्ने नै छ।
तपाईँ कुन क्षेत्र भन्नुभयो?
म कानुन व्यवसायी हुँ, अधिवक्ता हुँ र मेरो नवलपरासी बर्दघाट सुस्ता पूर्व क्षेत्र नम्बर 2।
तपाईँको निर्वाचन क्षेत्र 79मा कसले जित्नु भएको थियो त्यहाँ?
त्यहाँबाट नेपाली काङ्ग्रेसको विष्णु कुमार कार्कीज्यूले जित्नु भएको थियो। अब जस्तो 74, 79 अथवा त्योभन्दा अगाडिका हामीले चुनावहरू हेर्ने हो भनेदेखि नेपाली कङ्ग्रेस, एमाले अथवा चाहिँ पुरानै दलको चाहिँ त्यो जसरी हामीले केन्द्रमा चाहिँ म्युजिकल चेयर देख्छौँ, मेरो क्षेत्रमा पनि त्यही नै म्युजिकल चेयर थियो। जसरी जेन्जी विद्रोहले त्यो म्युजिकल चेयर केन्द्रमा तोड्यो, त्यस्तै गरी चाहिँ म मेरो क्षेत्रमा पनि म्युजिकल चेयर तोड्न सक्षम छु र तोड्छु भनेरै अगाडि बढिरहेको छु र तोडिनेछ।
तपाईँ चुनाव जित्नुभयो भने तपाईँको मुख्य एजेन्डा त्यो क्षेत्रमा के हुन्छ?
अब क्षेत्र विशेष भन्दा पनि विशेष गरी म जेन्जी समूहलाई प्रतिनिधित्व गरेर अगाडि बढिराखेको छु र मैले जुन हजुर त्यस क्षेत्रको जेन्जी सँगसँगै समग्र देशका जेन्जीहरू जुन हामीले जेन्जी र सरकारबिचको चाहिँ सम्झौता भएको छ, सम्झौताको पनि मस्यौदाकार बस्ने हिसाबले अथवा चाहिँ त्यसमा केही मैले पनि योगदान दिने मौका पाएको थिएँ।
त्यो क्षेत्रका जेन्जीहरू पनि हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि मेरो प्रमुख उद्देश्य भनेकै जेन्जी विद्रोहको जुन म्यान्डेट थियो, जुन सरकारसँग चाहिँ सम्झौता भएको छ, त्यो सम्झौतालाई कार्यान्वयन गर्ने, जेन्जी विद्रोहको म्यान्डेटलाई पुरा गर्ने भन्ने नै हुन्छ। त्यसबाहेकको क्षेत्र विशेष हामीले हेर्ने हो भनेदेखि जस्तो नवलपरासी बर्दघाट सुस्ता पूर्व हामीले हेर्दै गर्दाखेरि चाहिँ जहिले पनि नवलपरासी भनेको चाहिँ चितवनको छायामा परेको जस्तो देखिन्छ। नवलपरासी आफैमा पर्यटकीय हिसाबले चाहिँ सुन्दर छ, त्यो पर्यटकीय प्रवर्धनका कुराहरू चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा छ। त्यहाँनिर जस्तो मानव र जनावरको चाहिँ त्यो जुन विवादको कुरा, ह्युमन एनिमल कन्फ्लिक्टका कुराहरू छन्, नारायणीका बटानका कुराहरू छन्, यी विविध क्षेत्रका समस्याहरू पनि छन् र क्षेत्रका समस्याहरूलाई पनि प्रतिनिधित्व गर्नको लागि अथवा ती आवाजलाई चाहिँ सदनसम्म पुर्याउनको लागि चाहिँ म आएको हुँ।
फेरि मनिषजी, निर्वाचन खर्चिलो हुन्छ, भड्किलो हुन्छ भन्छन्।
हजुर
अब तपाईँ जेन्जी उमेर समूहको हुन्छ, तपाईँले निर्वाचनको खर्च धान्न चाहिँ सक्नुहुन्छ फेरि?
हजुर हो। अब जस्तो जेन्जी विद्रोह गर्दै गर्दाखेरि विद्रोहको हाम्रो एउटा प्रश्न भनेकै के थियो, भ्रष्टाचार र सुशासनको कुरा थियो र भ्रष्टाचार र सुशासनको जग भनेको केसँग गएर जोडिन्छ भन्दाखेरिमा निर्वाचनसँग गएर जोडिन्छ। त्यस कारणले गर्दाखेरि त्यो निर्वाचनलाई कसरी हुन्छ एउटा चाहिँ सीमित खर्चमा होइन, एउटा म जेन्जी पुस्तालाई रिप्रेजेन्ट गरेर यहाँ आउँदै गर्दाखेरि चाहिँ मैले मेरो निर्वाचन क्षेत्रमा कमभन्दा कम खर्चमा यसरी पनि निर्वाचन जित्न सकिन्छ भनेर चाहिँ आफूले मोडलको हिसाबले चाहिँ आउने तयारी गरिराखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ यो निर्वाचन होइन, जसरी निर्वाचन होइन ठ्याक्कै अब जस्तो निर्वाचन आयोगले तोकेको जुन सीमा छ त्यो सीमा नै पनि मलाई चाहिँ आफू त्यो एक हिसाबले चाहिँ धेरै लागिराखेको छ।
कति खर्च ठेक पार्नु भएको छ यो निर्वाचनमा? ठ्याक्कै भनिदिनुहोस् न।
त्यस कारणले गर्दाखेरि चाहिँ मैले ठ्याक्कै चाहिँ यति मैले चाहिँ ठिक पारेको भन्ने चाहिँ छैन।
कति चाहिँ ठेक पार्नु भएको छ तपाईँले?
मैले फाइनेन्सियल क्यापिटल भन्दा पनि मैले फोकस गर्ने भनेको मेरो सोसियल क्यापिटलमा हो होइन। मेरो चाहिँ सामाजिक पुँजी भनेको मेरा साथीहरू हुनुहुन्छ, मेरा चाहिँ जेन्जी साथीहरू अथवा चाहिँ मेरा जस्तै तपाईँहरू नै पत्रकार साथीहरूले पनि मलाई यसरी समर्थन गरिदिनु भएको छ होइन। एउटा जेन्जी आइरहेको छ भनेर चाहिँ मलाई लाग्छ देशकै स्पटलाइट म बन्न सक्छु। त्यस कारणले गर्दाखेरि चाहिँ मैले फाइनेन्सियल क्यापिटल त्यो पुँजी भन्दा पनि सामाजिक पुँजीलाई चाहिँ मैले प्रयोग गरेर चुनाव जित्न सक्छु भन्नेमा चाहिँ म विश्वस्त छु।
फेरि जेन्जी समूह भनेका कलिला हुन्छन्, राजनीति बुझ्या हुँदैनन्। संसद भनेको विधि विधान बनाउने ठाउँ हो, त्यहाँ जेन्जीको प्रतिनिधित्व चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न पनि छ नि फेरि।
हजुर, अब यसमा चाहिँ म स्पष्ट छु। म चाहिँ प्रष्ट किन छु भन्दाखेरि म पेसाले अधिवक्ता हुँ। 5 वर्ष 6 वर्ष मैले कानुन पढेको छु, कानुन कसरी बन्छ भन्ने कुरा मैले बुझेको छु। सँगसँगै मेरो अनुभव हेर्ने हो भनेदेखि म पूर्व जुन विघटित प्रतिनिधि सभाका चाहिँ सांसदज्यूको सचिवालय प्रमुख भएर पनि मैले काम गरिसकेको छु। एउटा विधेयक कसरी चाहिँ सदनमा टेबल हुन्छ, शून्य समयमा कसरी एजेन्डाहरू उठाइन्छन्, शून्य समय होला अथवा आकस्मिक समय होला अथवा विशेष समयहरू होला होइन, अथवा विधेयकमा चाहिँ 72 घन्टे त्यो चाहिँ अल्टिमेटमभित्र चाहिँ हामीले संशोधन कसरी हाल्न सक्छौँ, विभिन्न चाहिँ प्रस्तावका कुराहरू हुन्छन्। त्यो सबै चाहिँ संसदीय अनुभव म आफूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यो लिएको हिसाबले पनि।
भनेको मनिष खनाल संसदीय अभ्यासमा जानकार छ र
हजुर हजुर, म विगत 3 वर्षदेखि जुन प्रतिनिधि सभा विघटन भयो त्यो 79मा निर्वाचित भएर आएका सांसदको स्वकीय सचिवको हिसाबले पनि काम गरिसकेको हिसाबले म संसदीय अनुभवमा अथवा चाहिँ संसदीय विषयमा चाहिँ जानकार छैन भन्ने होइन। सँगसँगै मेरो पढाइ आफ्नो अध्ययन क्षेत्र पनि कानुन र नीति भएकै कारणले गर्दाखेरि पनि यो विषयमा चाहिँ म पोख्त छु भनेर चाहिँ आफूलाई दाबी गर्न सक्छु।
फेरि अहिलेको जेन्जीहरू अस्ट्रेलिया, युरोप, अमेरिका उडिरहेको छन्, तपाईँ चाहिँ फेरि यो राजनीतिमा आएर होइन आफ्नो भविष्यलाई नै अन्यलमा पार्नुभयो कि भन्ने प्रश्न पनि उठ्ला नि।
होइन, यसमा भविष्यको कुरा के छ भन्दाखेरिमा मेरो आफ्नो व्यक्तिगत भविष्यभन्दा पनि समग्र देशको भविष्यको कुरा छ, जेन्जीको भविष्यको कुरा छ। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो एकजना चाहिँ म एकजनाको चाहिँ सपनाको कुरा अस्ट्रेलिया अमेरिकाको कुरा होइन कि अब नेपाललाई नै कसरी सक्षम बनाउने, विदेश गएका साथीहरू मेरो अधिकांश साथीहरू बाह्र सकेर चाहिँ विदेश जानुभएको छ, उहाँहरूलाई पनि कसरी फर्किने माहौल बनाउन सकिन्छ। सँगसँगै निर्वाचनमा चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ हामी होमिन सक्छौँ, हामी पनि अगाडि बढ्न सक्छौँ भनेर चाहिँ एउटा हौसला, एउटा चाहिँ मोटिभेसनको केन्द्र बन्न सक्छु भनेर अगाडि बढिराखेको छु। त्यस कारणले गर्दाखेरि भविष्य भनेर चाहिँ त्यस्तो साह्रै धेरै चिन्तित छैन। राजनीतिकै हिसाबले अथवा चाहिँ यही जुन जसरी चाहिँ म प्रतिनिधित्व गरेर अगाडि बढ्छु भनेर आएको छु, यसैमा पनि मेरो भविष्य उज्जवल छ भन्ने मलाई लाग्छ।
हस्, thank you.
हस्।
हस्, धन्यवाद।